नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। कोभिड-19 का कारण विश्व नै समस्यामा परेको छ। खास गरी मानिसका जीविकाका सवाल र अर्थतन्त्र यसले नराम्ररी बिगारेको छ। मानवीय स्वास्थ्यलाई ख्याल गर्दै हामीले कोरोनासँग जुझ्दै सङ्घर्ष गर्दै आफ्ना दैनिकी र क्रियाकलापहरूलाई अगाडि बढाउनु परेको छ। खास गरी ससानो व्यवसायबाट आफ्नो जीविका गर्ने मानिसहरूमा कोभिड-19ले गरेको असर र त्यसलाई सपोर्ट गर्ने इकाइका रूपमा रहेका सहकारी संस्थाहरूले यस्तो बेलामा भोग्नु परेका समस्या वा प्रभावहरू कोभिडका के छन्, यसै विषयलाई केन्द्रमा राखेर आजको कार्यक्रम निर्माण गर्ने जमर्को गरेको छु। र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपालकै जेठो र सम्भवतः सबैभन्दा बढी सेयर सदस्य भएको सहकारी संस्था नवजीवन सहकारी संस्थाका उपाध्यक्ष गोविन्द राज जोशी। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अब कोभिडको समस्याले गर्दाखेरि हैन सबैतिर यसले प्रभाव गरेको छ। अब आज चाहिँ हामी विशेषतः सहकारीमा कस्तो प्रभाव गरेको छ र अब यसलाई न्यूनीकरण गर्नका लागि हामीले के कस्तो नीतिहरू, रणनीतिहरू अख्तियार गरिरहेछौँ भन्ने विषयमा केन्द्रित छ। खासमा अहिले कोभिडले सहकारीहरूलाई गरेको असरहरू चाहिँ के के हो सर?
अब 2019मा डिसेम्बरमा जब कोभिड देखा पर्यो, विश्वभरि फैलियो र यसबाट नेपाल पनि अछुतो रहेन। र चैत्र 6 गते पश्चात जब नेपालमा लकडाउन सुरु भयो, नेपालका सम्पूर्ण क्षेत्र चाहिँ प्रभावित भए, जसमध्ये सरकारले लिएको तीनवटा खम्बामध्ये एउटा मजबुत खम्बा सहकारी, त्यसमा पनि नराम्रो प्रभाव पर्यो। अब के देखियो भन्दाखेरि सहकारीले योजना तर्जुमा गरेको हुन्छ, नीतिहरू बनाएको हुन्छ, कार्यक्रम बनाएको हुन्छ, ती सम्पूर्ण नीति, कार्यक्रम, योजनाहरू सबै फाइलमा सीमित रहे र सरकारले जारी गरेका निर्देशिकाहरू, नीतिहरू अनुसार काम गर्नुपर्ने हुन्छ, त्यो अनुसार पनि काम गर्न सकेन है। र त्यसपछि आएर हुन त नेपालमा जति सहकारी छन् 35,512 सहकारीहरू, ती सहकारीहरू जुनसुकै प्रकृतिका भए पनि अधिकांश सहकारीहरूको चाहिँ मुख्य काम, मतलब मुख्य काम जेसुकै भए पनि उनले चाहिँ बचत तथा ऋण काम गरेकै अधिकांश सहकारीहरूले।
छन्
र जुन सहकारी उत्पादनमुखी छन् ती सहकारीका उत्पादनले पनि बजार पाउन सकेनन् लकडाउनले गर्दाखेरि। र यसले गर्दाखेरि ती उत्पादन गर्ने सहकारीको आर्थिक अवस्थामा प्रतिकूल असर पर्न गयो। अनि निक्षेप र निक्षेप सङ्कलन गर्ने प्रक्रियामा के के हुन आयो भन्दाखेरि बैङ्क सँगसँगै सहकारीहरू पनि बन्द भए लकडाउनको अवधिमा, बिचमा खुकुलो हुँदाखेरि खुले पनि। अनि बैङ्कहरूले र अन्य वित्तीय संस्थाहरूले चाहिँ ब्याजदरमा निकै कटौती गरे र जुन अनुपातमा बैङ्क र वित्तीय संस्थाको ब्याजदरमा कटौती हुन गयो त्यो अनुपातमा चाहिँ सहकारीहरूले कटौती गरेनन्। तुलना गर्दाखेरि बैङ्कभन्दा सहकारीका लिने दिने ब्याज चाहिँ अलिक बढी छ।
बढी छ।
यसले गर्दाखेरि जनताहरूले बैङ्कबाट निक्षेप निकाल्दै सहकारीमा राख्दै गरे।
निकालेर सहकारीमा राख्दै पनि गरे।
यसले गर्दाखेरि निक्षेपमा वृद्धि हुन गयो। अहिले देशको चाहिँ आँकडा हेर्दाखेरि 8.62%ले चाहिँ निक्षेपमा वृद्धि भएको छ भन्ने चाहिँ सहकारी विभागको एउटा रिपोर्टमा देखिन आएको छ। र अब जुन अनुपातले निक्षेपमा वृद्धि भएको छ नि, त्यो अनुपातमा कर्जा प्रवाहमा वृद्धि भएन भने दिने ऋण दिने ब्याजमा चाहिँ वृद्धि हुन गयो, पाउने ब्याजमा वृद्धि हुन सकेन।
लगानी चाहिँ गएन, हो,
यसले गर्दाखेरि नाफाको स्तरमा अलिक कमी आएको देखिन्छ है। जस्तै भनौँ, मैले 8.62 कुरा गरेँ, यो राष्ट्रिय यो आँकडा हो। नवजीवन कुराकानी गर्ने भनेपछि कुराकानी गर्ने भने यो गएको आर्थिक वर्षको अन्त्यमा 3 अरब 48 करोड 26 लाख 98 हजार चाहिँ निक्षेप सङ्कलन थियो र असारदेखि आश्विन मसान्तसम्म 3 अरब 68 करोड 88 लाख 73 हजार भने मतलब यो भनेको 5.92% वृद्धि हुन गयो।
नवजीवनकै अवस्थाको बारेमा वृद्धि भयो। हजुर,
अब कर्जाको कुरा गर्ने भने लगानीमा रहेको चाहिँ रकम अहिलेसम्म 2 अरब 93 करोड 29 लाख 78 हजार, यो असारसम्म थियो, मसान्तसम्म थियो।
असारसम्मको त्यस यताको चाहिँ
र अहिले आश्विन मसान्तमा आएर 2 अरब 79 करोड 87 हजार 42 87 लाख 42 हजार भएर यसमा वृद्धि हुन गयो 2.24 को दरले। भनेपछि निक्षेपको तुलनामा चाहिँ कर्जा वृद्धिमा एकदम न्यूनता देखिन्छ।
निक्षेपको तुलनामा त धेरै कम,
यो अवस्था आएको छ, यो कोभिडले गर्दाखेरि आएको अवस्था हो। अनि यसको अलावा जब लकडाउन भइसकेपछि सहकारी विभागको निर्देशन, सरकारको निर्देशनअनुसार चाहिँ हामीले त्यो लकडाउन अवधिको त्यो जो ब्याज हो, हर्जना ब्याज, त्यसलाई हामीले चाहिँ मिना गरिदियौँ र भागालाई पनि वृद्धि गरिदियौँ।
ब्याजको हर्जनाहरू हजुर मिना गरेका छौँ
जबसम्म चाहिँ त्यो लकडाउनको अवधि जसको भागा नआएको छ नि, त्यसलाई हामीले चाहिँ लकडाउन नखुलेसम्मको लागि चाहिँ वृद्धि गरिदियौँ।
लागि चाहिँ त्यो भाका पनि स्वतः वृद्धि भयो,
त्यसबाट के भयो भन्दाखेरि निष्क्रिय कर्जामा उल्लेख्य वृद्धि हुन गयो।
समस्या अब त्यहाँ देखियो,
त्यहाँ समस्या देखिन लाग्यो। निष्क्रिय कर्जा बढ्नु राम्रो कुरा होइन कुनै वित्तीय कारोबार गर्ने संस्थाको लागि। अनि ऋण असुलीमा झन् व्यापक चाहिँ असर पर्न गएको छ। ऋण असुलीमा डोर टु डोर भिजिट गर्दाखेरि ग्राहक सदस्यसम्म चाहिँ पुग्न सक्ने अवस्था देखिएन, किनभने कर्मचारीहरूको स्वास्थ्य पनि केयर गर्नुपर्ने हुन्छ र सदस्यको पनि स्वास्थ्य केयर गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि सदस्यहरू जसले कर्जा लिनुभएको छ उहाँसँग सम्पर्क नहुनाले ऋण असुली तथा जो ब्याज चाहिँ हाम्रो पाकेको ब्याज हुन्छ नि, त्यो पनि असुल गर्न सकेन है। अनि यहाँ देखिसक्नु भएको छ विदेशबाट चाहिँ मान्छेहरू चाहिँ नौकरी गुमाएर आएका छन्, त्यो स्थिति पनि यहाँ आएको छ कि है।
थुप्रो आएको छ नि त होइन। हजुर,
यद्यपि बैङ्कहरू जो सम्पन्न बैङ्क छन्, जो सम्पन्न वित्तीय संस्था छन्, सम्पन्न सहकारी छन्, तिनको चाहिँ कर्मचारीमा कटौती आएको छैन। तर के सुनिन्छ भन्दाखेरि कतिपय सहकारी संस्थाहरू समस्याग्रस्त हुन गएर बन्द हुन गएका छन्, बन्द पनि भएका छन् भन्ने कुरा आएको छ।
अहिले बन्द हुन सक्ने अवस्थामा वा बन्द भइ नै पनि सकेका। हजुर,
र सहकारी संस्था बन्द हुनाले धेरै कर्मचारीहरू बेरोजगार हुने अवस्था आए है, यो अवस्था आएको छ।
बेरोजगार हुने
अनि सहकारी संस्थाहरू एक त पहिलेदेखि नै केही बदनाम थिए, विशेष गरेर काठमाडौँको सहकारी संस्थाहरू है।
त्यही काठमाडौँ सहकारी संस्थाहरू त हो
र यो कोभिडले गर्दाखेरि समस्या आएको हो कि होइन भन्ने चाहिँ सदस्यहरूमा चाहिँ शङ्का उत्पन्न हुन गयो।
स्वाभाविक रूपमा
कि त यी सहकारी संस्थाहरूले आफूलाई जोगाउनको लागि अनेक बहाना गरेर है यो समस्या देखाएका हुन् कि भन्ने चाहिँ यो शङ्का उत्पन्न हुन गयो।
गरेका हुन् कि भन्ने पनि
यसले गर्दाखेरि सहकारी क्षेत्रको चाहिँ यसले गर्दा
यो कोभिडले अझै बढ्ता चाहिँ नि होइन आस।
आसमा केही कमी आउनको आसमा प्रभाव पार्छ कि मलाई लागिरहेको चाहिँ त्यो छ है।
हजुर सरले यहाँनिर मलाई एउटा कुरामा जिज्ञासा लाग्यो के भने जब हामीले पाकेको ब्याजको पनि समयमा तिर्न नसक्नेका लागि कोभिड अवधिभरिका लागि के अरे हर्जना चाहिँ मिनाह नै गर्ने कुराहरू भयो। जस्तो कतिपय व्यवसायीलाई चालु पुँजीको पनि आवश्यकता हुन सक्ला, जस्तो मानौँ 1 लाख रुपियाँ लगानी ऋण लिएका छन्, तर अब चालु पुँजी नभएका कारणले त्यो डुब्ने अवस्था छ। 20,000 25,000 मात्रै भयो थप्न पाएँ भने मैले त्यो मेरो चाहिँ व्यवसाय फेरि सुरुवात गरेर म 1-2 महिनापछि ब्याज तिर्न सक्थेँ भन्ने मान्छे प्रस्ताव लिएर आयो भने त्यस्ताका लागि चाहिँ तपाईँले केही प्लान गर्नुभएको छ कि छैन, योजना छ कि?
एउटा कुरा यहाँ के देखेँ भन्दाखेरि जो सरले भन्नुभयो नि थपको लागि चाहिँ त्यस्तो चाहिँ कम भएको छ अहिले।
ए थप्ने चाहिँ कम आएको छ।
जस्तै ऋण त लगेर गए, हामी दिन्छौँ, हामीसँग तरलता कुनै पनि कमी थिएन, पैसा प्रस्तुत थियो हामीसँग। तर उहाँले कर्जा लिइसकेपछि या थप गरिसकेपछि लगानी कहाँ गर्ने? उद्योग धन्दा सबै बन्द छन्, कारोबारै बन्द छ भनेपछि थप लगानी गर्ने कुरा भएन नि।
अहिले सबै त बन्द छ होइन, क्षेत्रहरू त सङ्कुचित भएको छ।
र जति आउनु भएको छ नि हामीले त्यो ऋण प्रवाह गरेका छौँ, दिएका छौँ हामीले। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि सहकारीका सिद्धान्तहरूमा एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ है। समाजको चाहिँ विकासको लागि चाहिँ सहकारीले के लगानी गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ भने त्यो लगानी नभने त्यसलाई। र यो अवधिमा हामीले त्यो काम गर्न सकेनौँ। हामीले के गर्न सक्यौँ भन्दाखेरि लकडाउनको अवधिमा चाहिँ धनगढीको सेती प्रादेशिक अस्पताल है, अनि धनगढी नगरपालिका अनि घोडाघोडीको अस्पतालले हामीले चाहिँ त्यो के अरे सेनिटाइजर भयो, अनि ग्लोभ्सहरू भए, पिपिए पोसाक भयो, हामीले उपलब्ध गरायौँ।
सेनिटाइजको सामानहरू होइन, पिपिईहरू
अनि कर्मचारीहरूबाट पनि 4,80,000 रुपियाँ सङ्कलन गरेर त्यो पनि हामीले उपलब्ध गरायौँ है। र बर्दियाको शाखाले पनि, हाम्रै शाखाले पनि के खाद्यान्न सामग्रीहरू है त्यो चाहिँ किनेर ती कोभिड प्रभावित व्यक्तिहरूलाई पनि दियो। अनि हाम्रो यहाँ बया बहिनीको स्कुलमा पनि हाम्रो नवजीवन सहकारीले केही कोभिडको सङ्क्रमण परेका रोगीहरूलाई त्यो खाजा खुवाउने पनि व्यवस्था गरेको थियो।
तर नवजीवन जसरी हामीले देशकै सबभन्दा ठुलो सहकारी संस्था भनेर भन्छौँ होइन, त्यसले गर्नुपर्ने दायित्वहरू पनि स्वाभाविक रूपमा बढ्ता हुन जान्छ नि त, मान्छेले अपेक्षा त बढी गरेका हुन्छन्, त्यस अनुसारले चाहिँ गर्न सक्नु भएन भनाइ।
गर्न सकेन। अनि अहिले भर्खरै हामीले एक हप्ता भयो एउटा सूचना प्रकाशित गरेका छौँ कि समाज विकासको लागि चाहिँ कुन कुन संस्थालाई के कुरा खाँचो परेको छ, निर्माण कार्यको लागि केही सामान प्रोभाइड गर्नको लागि होइन, त्यसको सूचना निकालेका छौँ। त्यो पनि हाम्रो समाज उत्तरदायित्वको एउटा काम हो। र अब आशा गरौँ कि अब लकडाउन चाहिँ नभएर यो काम हामी गर्न सक्छौँ जस्तो लागेको छ। अनि त्यसको अलावा अब मेरो विचार के छ भन्दाखेरि हुन त सरकार नै आर्थिक रूपमा चाहिँ अलिकता असक्षम भएको चाहिँ मैले अनुभूत गरेको छु। अहिले यहाँले सुन्नुभयो होला नि, कोरोनाको लागि पनि आफै उपचार गर्नुहोस्, हामीसँग शुल्क छैन होइन भन्ने कुरा गरिरहेको छ होइन।
त्यही त, शुल्क तिरेर उपचार गर्नुहोस् भनेर निःशुल्क गर्न सक्ने अवस्था छैनदेखि लिएर कर्मचारीलाई मात्रै तलब खुवाउन पनि अब पर्याप्त छैन भन्ने पनि छ नि त।
हजुर हजुर, त यो यस्तो विषम परिस्थितिमा सरकारले चाहिँ सहकारी क्षेत्रलाई चाहिँ राहत दिनु पर्यो कि के अरे आर्थिक सहयोग गर्नु पऱ्यो भन्नु अनि त्यो अवस्था छैन अहिले है, किनभने
त्यो त अवस्था छैन, सरकारले गर्न सक्ने सरकार अवस्था पनि छैन।
छैन होइन। अब हामीले सरकारकै टाउकोमा चाहिँ दोष पार्नु मिल्दैन, हेर्नुहोस् है, अवस्था त्यस्तो विषम परिस्थिति आएको छ।
तर
त यहाँ के गर्न सकिन्छ भने सरकारले चाहिँ अब यहाँ सुन्नुभयो होला नि, अस्ति भर्खरै बङ्गलादेशबाट चाहिँ सरकारले मल पैसा माग्यो, दिएन।
रासायनिक मल पैसा माग्दै थियो।
उसले पैसा किन माग्यो त आखिरी पैसा छैन होला र त्यो कुरा चाहिँ विश्वास नमानेर चाहिँ बङ्गलादेश दिएन पैसा, के अरे मल दिएन। यदि सरकारलाई ऋण चाहिन्छ भने सजिलो तरिका छ क्या। अहिले ब्याङ्कको तुलनामा सहकारीमा निक्षेप प्रशस्त बढेको छ, निक्षेप बढेको छ, लगानी गर्न सकिरहेको छैन भने त्यो निक्षेप त सरकारले लिए पनि हुन्छ नि ऋणको रूपमा,
हो, ऋणको रूपमा लिए पनि हुन्छ अथवा सहकारीहरू मिलेर एउटा मल कारखाना खोल्नुहोस् भनेर प्रोजेक्ट दिए पनि हुनसक्छ।
ऋणको रूपमा लिने है, अनि ब्याज दिने, त्यो गरेपछि सहकारीको पनि लगानी भयो, सङ्कलित बचत रकम है लगानी भयो, सुरक्षित भए है, र गभर्मेन्टको पनि काम हुने भयो। र साथै अब जुन अहिले विदेशबाट चाहिँ नेपालीहरू फर्किने क्रम बढेको थियो, यद्यपि गइसके, फिर्ता गइसके, त्यही पनि जति बाँकी छन् नि तिनीहरूलाई रोजगार दिनुको लागि चाहिँ उत्पादनलाई बढी विशेष जोड दिनु पर्यो कि सहकारीहरूलाई ल तिमीहरूले उत्पादन गर, तिमीको लागि चाहिँ हामी नीति नियमहरू बनाइदिन्छौँ, कि मार्ग प्रशस्त गरिदिन्छौँ भनेर चाहिँ विद्यमान नीति नियममा केही परिमार्जन गर्ने भने उत्पादनलाई वृद्धि गर्न सक्यो भने है सेभिङ क्रेडिट काममा अलिक कमी आउँछ, प्रोडक्सनमा चाहिँ वृद्धि हुने भयो, त्यो चाहिँ गर्न सके।
रेसियो बढेको थियो नि, थुप्रो मान्छे गइसकेन, अब यहाँ त गुजारा चलेन। त्यो यहीँनिर नि सर, जस्तो अब हामीले सहकारीहरूको कुरा गर्दा धेरै जसो सहकारीहरू र नवजीवनकै कुरा गर्दा पनि एउटा बैङ्कका रूपमा बरु पहिचान छ, परिचित छ होइन, तर सहकारीको काम त्यो मात्रै होइन। सहकारी भने त बैङ्क त त्यसभित्रको एउटा सामान्य काम मात्रै हो, अरू त्यस्ता कामहरू धेरै गर्न पर्थ्यो, गर्न सक्थ्यो। अहिले सरकारले त्यो वातावरण वा नीतिगत रूपमा डोर्याउन नसकेको कारणले मात्रै हामीले नसकेको वा हामीभित्र पनि केही कहीँ न कहीँ कमी कमजोरीहरू रहे, हामीले आफैले पनि पहल कदमी गर्नुपर्ने ठाउँमा नसकेको हो।
यो खास के हो भन्दाखेरि यो क्वेसनको उत्तरमा यो मैले इतिहास प्रदान गर्ने हुन्छ है। नवजीवन सहकारी संस्थाको स्थापना भएको 50 सालमा त्यतिखेर चाहिँ मलाई लाग्छ नेपाल ब्याङ्क लिमिटेड बाहेक सरकारी ब्याङ्कहरू थिएनन्, भनौँ ब्याङ्किङ विकास खासै भएको थिएन है। र नवजीवन सहकारी संस्था जो पहिला सामुदायिक विकास कोष थियो है, त्यो कोषलाई सहकारी रूपमा दर्ता गरिसकेपछि है नेपाल राष्ट्र ब्याङ्कबाट एउटा कस्तो चाहिँ नीति आयो भन्दाखेरि ब्याङ्किङ विकास देशभरि नभइसकेको हुनाले है सहकारी संस्थाहरूले सीमित ब्याङ्किङ कारोबार गर्न पाउने भन्ने निर्देशिका आयो।
हजुर, हो, सहकारीलाई पनि गर्न पाउने भनेर इजाजत दिने आयो। हो,
त्यो आइसकेपछि हाम्रा नवजीवनका अग्रज सहकारी कर्मीहरूले है उहाँले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट सीमित ब्याङ्किङ कारोबार गर्ने लाइसेन्स प्राप्त गर्नुभयो र सीमित ब्याङ्किङ कारोबार गर्न सुरु गर्यो।
हजुर,
र त्यतिखेर निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्नेको अलावा ब्याङ्क ग्यारेन्टी, करेन्सी एक्सचेन्ज है, अनि त्यसपछि सुन चाँदीको कारोबार गर्ने पनि काम गरिरहेको थियो। र नवजीवन सहकारीको चेक पनि क्लियरेन्स हुन्थ्यो अरू ब्याङ्कबाट है।
क्लियरेन्स हुन्थ्यो, त्यही त ब्याङ्क जस्तै थियो त्यो बेला।
यसले गर्दाखेरि जनमानसमा यो सहकारी होइन यो ब्याङ्क हो र नवजीवन ब्याङ्क भन्न चाहिँ मान्छेले सुरु गरे।
ब्याङ्क हो भन्ने नै पनि
र त्यहाँदेखि चाहिँ अहिले पनि हेर्ने भने तपाईँले सिएको कुनै रिपोर्ट हेर्नु होला, कुनै संस्थाको चाहिँ उसले अडिट गरेको हुन्छ, ब्याङ्क ब्यालेन्स लेखेर नवजीवन ब्याङ्कमा यति लेखेको हुन्छ।
नवजीवन ब्याङ्क भनेर भनेर हुन्छ, ब्याङ्क भनेर। हो,
त त्यो हो खास त। तर नवजीवन सहकारी संस्था चाहिँ विशुद्ध
नै तर हामीले अरू चिज त गरेर आफ्नो पहिचान त बनाउन सकेन नि त। नवजीवनको नभए कारखाना छ, उद्योग छ वा अरू चिज छ भन्ने, हस्पिटल छ, नवजीवनको कुनै क्याम्पस छ भन्ने हुन्थ्यो, त्यो पनि त बनाउन सकेनौँ र एउटा वित्तीय कारोबार मात्रै गरेर त देखिया छ नि होइन।
त्यो खास के भयो कस्तो भयो भन्दाखेरि जस्तै सहकारी संस्थाहरूले चाहिँ घर घर चाहिँ मान्छे पठाएर नगद सङ्कलन गर्छन् नि, त्यो हाम्रो सहकारीमा आएन कि सदस्य आफै संस्थामा आउने, रकम ल्याएर जम्मा गर्ने र कर्जा पनि सहजै लिने। त्यो गरेपछि नवजीवन सहकारी संस्थाले अन्य काममा चाहिँ आफूलाई नलाउन सकेर यो दुईटै काममा सीमित रह्यो क्या।
यतै व्यस्त भयो बढी भनौँ न होइन, ब्याङ्किङ कारोबारमै बढी व्यस्त भयो।
हजुर हो, हजुर।
अब
तर यो विगतको कार्य समितिदेखि अब नवजीवनले के गरिरहेछ भन्दाखेरि आफू विशुद्ध बहुउद्देश्य सहकारी संस्था हुनाले यसले 3 वर्षीय बिजनेस प्लान बनाएको छ र त्यो अनुसार चाहिँ यसले अन्य क्षेत्रमा पनि काम गर्ने।
त्यो प्लान अन्तर्गत के के गर्न खोजिरहेको छ सर अहिले?
र अहिले चाहिँ गत वर्ष हामीले यो हाम्रो मजगाउँमा एउटा हाम्रो चाहिँ गोदाम हामीले बनाइसकेका छौँ।
हजुर, कोल्ड स्टोरेज
रिजमको सहयोगबाट चाहिँ गोदाम बनाएका छौँ हामीले। त्यो खास मसुरोको प्रशोधन गर्ने है, मार्केटिङ गर्नको लागि बनाएको हो त्यो। र त्यसको अलावा चाहिँ दालहरू सङ्कलन गर्ने, ब्रान्डिङ गर्ने होइन, र मार्केटिङ गर्ने, त्यो चाहिँ हाम्रो काम सुरु गर्नेलाई मेसिन किनिसकेका छौँ।
सङ्कलन गर्ने, प्रशोधन गरेर ब्रान्डिङ गर्ने।
र धान किन्ने पनि काम हामीले गरिसकेका छौँ अहिले। र हिजोको डाटा अनुसार चाहिँ 550 क्विन्टल धान हामीले किनिसक्यो भन्ने चाहिँ यो महिना, यो कार्तिक महिना है।
यो वर्ष, गत वर्ष पनि गर्नुभएको हजुर।
अनि त्यसपछि अब यसपालि चाहिँ हामीले बजेट पनि छुट्याएका छौँ। तोरी सङ्कलन गरेर चाहिँ तेल उत्पादन गर्ने नवजीवनको नामबाट, अनि जो धान सङ्कलन गरिएको छ त्यसलाई कुटानी पिसानी गरेर चाहिँ संस्थाको नामबाट चामल, हजुर, चामल चाहिँ मार्केटिङमा गरी बजारमा ल्याउने भन्ने चाहिँ हाम्रो प्लान बनेको छ है।
गरेर आफै नामबाटै ब्रान्डिङ गरेर मार्केटमा ल्याउने चामल।
र यसको अलावा चाहिँ अब यो कोभिड सिद्धिसकेपछि अनि हाम्रो चाहिँ 3 वर्षको लागि फेरि हामी प्लान बनाउँछौँ। त्यो प्लान अनुसार चाहिँ हामी अब एउटा बहुउद्देश्यले गर्न सक्ने सम्पूर्ण कामहरूमा हामी हात हाल्ने विचार गरेका छौँ। र हामीले अझ एउटा काम के गर्न खोजेको थियौँ भन्दाखेरि स्कुल खोल्ने र कलेज खोल्ने।
हजुर,
तर समस्या के भन्दा शिक्षा ऐनले त्यो हामीलाई रोक्छ, किनकि रोक्छ, किनकि शिक्षा ऐनले के भन्छ भन्दाखेरि कुनै पनि शैक्षिक संस्था खोल्नको लागि गुठीले खोल्नु पाउनु, गुठीमा दर्ता हुनुपर्छ भनेको छ।
सहकारीलाई गुठीले मात्रै खोल्न पाउँछ भनेर भन्छ।
यो त गुठी होइन,
सहकारी पनि एउटा हिसाबले त गुठी जस्तै पनि त हो नि त, किनभने गुठी ऐनबाट बनाएको चाहिँ होइन, छुट्टै ऐनबाट दर्ता भएको छ,
त्यो पनि गुठी ऐनबाट बनेको त होइन नि त, होइन। यसले गर्दाखेरि सहकारी ऐनले भन्छ तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ है, तर शिक्षा ऐनले भन्छ पाउनुहुन्न।
काम गर्न सक्नुहुन्छ भन्छ, तर शिक्षा ऐनले चाहिँ रोकिदिन्छ। भने सरकारले यी चिजहरूलाई सहजीकरण गर्नुपर्छ होइन।
यस्ता के छन् हामीले काम गर्न चाहे पनि यो नीति नियमले बन्देज गरेको हो। त्यो नीति नियममा के एमेन्डमेन्ट ल्याउनै पर्छ गभर्मेन्टले। हामीलाई
यसको लागि तपाईँहरू जस्तो अरू सहकारीहरूसँग पनि मिलेर भने सरकारले यो कुरा बुझाउन सकिन्थ्यो होला नि होइन, प्रयास गर्नु।
प्रयास गरेकै हो, तर यहाँ खै के हो अप्ठ्यारो अवस्था होइन।
हजुर,
अब जस्तै भनौँ अब हाम्रो विषयगत सङ्घ छ नि, बहुउद्देश्य केन्द्रीय सङ्घ छ होइन, अनि नेप्सोगुन भन्ने छ। अब हामीले आफ्नो कुरा राख्ने बहुउद्देश्य सङ्घलाई हो होइन। अब सेभिङ क्रेडिट सरकारले राख्ने हो नेप्सोगुनलाई, अब उहाँहरूको चाहिँ बल नपुगे जस्तो मलाई लाग्छ है। एउटाको बल चाहिँ पुग्यो होला, अर्को बल नपुग्यो होला। यसले गर्दाखेरि त्यो चाहिँ अब यो बहुउद्देश्य
सरकारले अब सुन्ने होइन, अनि त्यसलाई कार्यान्वयन चाहिँ नगरिदिने। त्यसो हुँदा सबै क्षेत्रहरू अनिर्णयको बन्दी भएका छन्, धेरै धेरै ठाउँतिर चाहिँ नि अब ती किसिमका पीडा छन्।
एकदम त्यो देखिएको छ,
तर अब चाहिँ फोकस गरिएका कुनै पार्टिकुलर योजनाहरू छ, जस्तो नवजीवनले आर्थिकै गतिविधिको कुराहरू होला होइन, माइक्रो फाइनेन्स मार्फत पनि कामहरू गरिराखेको छ, त्यसले कसरी कसरी कहाँ कहाँ काम गरिरहेको छ अहिले?
सुरु गरिसकेको छ। हजुर, हामीले माइक्रो फाइनेन्स सुरु गरेको चाहिँ गत फागुनको मसानदेखि हो।
ए ठ्याक्कै लकडाउनकै बेला बेला जस्तो परेछ होइन।
घोडसुवामा हामीले दुईवटा समूह बनायौँ र त्यो समूहलाई हामीले चाहिँ तालिम पनि दियौँ।
हजुर,
तालिम दिइसकेपछि अनि उनको चाहिँ के हुन्छ भने समूहबाट हामीले केन्द्र बनाएका हुन्छौँ, केन्द्रको बैठक बस्छ। एउटा केन्द्रको बैठक बस्न साथ लकडाउन सुरु भयो है।
हो
हामीले लगानी गऱ्यौँ, त्यहाँ लगानी गऱ्यौँ, 3 ठाउँमा लगानी गऱ्यौँ हामीले। र अब चाहिँ त्यसपछि लकडाउन भइसकेपछि अनि माइक्रो फाइनेन्सको काम ठप्प भयो।
त्यही त,
हामीले प्रयास गर्दा गर्दै पनि ल मिटिङ गरौँ, लगानी गर्छौँ भन्दाखेरि सदस्यले चाहिँ यो डरले जोखिम वहन गर्न सक्नु भएन र हामीले त्यो काम अगाडि बढाउन सकेनौँ।
जोखिम लिन सकेनन् नि त यस्तो बेला
र अहिले चाहिँ हामीले जुगेडामा हिजो मैले भर्खरै उद्घाटन गरेर आएको थिएँ, जुगेडामा चाहिँ एउटा समूह हामीले गठन गऱ्यौँ महिलाको। त्यो समूहलाई चाहिँ च्याउ खेती गर्नको लागि हामीले तालिम चाहिँ सुरु गऱ्यौँ। च्याउ खेतीका एक्सपर्टलाई बोलाएर हामी तालिम सुरु गरिसकेका छौँ र त्यसपछि कुखुरा पालनको लागि चाहिँ हामी तालिम दिन गइरहेका छौँ है। र माइक्रो फाइनेन्स अन्तर्गत र माइक्रो फाइनेन्सलाई बेस बनाएर अब हाम्रो चाहिँ प्लान के छ भन्दाखेरि सामूहिक खेतीलाई बढावा दिने, सदस्यहरूलाई चाहिँ तपाईँहरू चाहिँ काम आँट्नुहोस्, हामी लगानी गर्छौँ।
माइक्रो फाइनेन्स अन्तर्गत नै। त्यसको बजारीकरण गरिदिनलाई पनि सहयोग सपोर्ट तपाईँहरूले
हो, तपाईँ चाहिँ सामूहिक खेती गर्नुहोस्, तपाईँको उत्पादनलाई हामी मार्केटिङ गरिदिन्छौँ, ढुक्क बस्नुहोस्। र हामी चाहिँ आफ्नो सुपथ मूल्य पसल खोलेर,
त्यो कुरा पनि थियो होइन, सुपथ मूल्य पसल खोल्दैछ नवजीवनले भन्ने पोहोर सालबाटै कुरा सुनिएको थियो, कहाँ पुग्यो त्यो योजना?
हाम्रो खास योजना के भन्दाखेरि माइक्रो फाइनेन्सबाट चाहिँ लगानी गरेर उत्पादनमा वृद्धि गर्ने सदस्यको, र त्यो उत्पादनलाई हामीले खरिद गर्ने सुपथ मूल्य पसलमा, र सुपथ मूल्य पसल मार्फत नै त्यो हाम्रो सदस्यको उत्पादनलाई हामीले आफ्नो ब्रान्डमा चाहिँ बिक्री गर्ने, त्यो चाहिँ हाम्रो यसपछिको फेजमा हो। अहिलेसम्म कोभिड नभए भए त्यो पनि अहिलेसम्म सुरु भइसकेका हुन्थ्यो। यो कोभिडले गर्दाखेरि त्यो हामीले सुरु गर्न सकेनौँ।
सर, अब हामी करिब करिब अन्तिमतिर पुगेका छौँ होइन। यो विषम परिस्थितिका बिच पनि अब सहकारी संस्थाहरूले वार्षिक साधारण सभा गर्नुपर्ने सरकारी नियम छ होइन, त्यसअनुसार नवजीवनले पनि अर्को महिना गर्दैछ। यसपालि कसरी गर्दै हुनुहुन्छ यसका बारेमा पनि आफ्नो साधारण सेयर सदस्यहरूका जानकारीका लागि भनिदिनुहोस् न।
यसपालि अलि भिन्न प्रकृतिको छ र अधिकांश सदस्यलाई चासो विषय भएको छ अहिलेको यो हाम्रो साधारण सभाको।
हजुर हजुर
अब सहकारी मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार प्रतिनिधिमूलक साधारण सभा गर्ने चाहिँ निर्देशिकामा उल्लेख गरेको छ है। र हाम्रो विनियमको दफा 19 को 4 मा पनि है नवजीवन सहकारी संस्थाले प्रतिनिधिमूलक सभा गर्न सक्ने भन्ने प्रावधान छ है।
हजुर हजुर।
र जुन सहकारी मन्त्रालयले जारी गरेको निर्देशिका छ त्यसमा जे कुरा उल्लेख भएको भए पनि र अहिले चाहिँ यो सालको चाहिँ असोज 1 गते सहकारी विभागबाट एउटा परिपत्र आएछ। त्यो परिपत्र अनुसार अब हुने साधारण सभा है 15 दिनको लागि हुनुपर्ने है। 15 दिनमा चाहिँ सम्पूर्ण कार्यहरू सम्पन्न गरेर समापन गरिसक्नुपर्ने भन्ने चाहिँ परिपत्रमा उल्लेख गरेको छ। त्यो अनुसार हामीले आउँदो मङ्सिर 16 गतेदेखि 30 गतेसम्म यो 15 डेजको पिरियड हुन्छ, त्यो अवधिलाई हामीले चाहिँ दिएका छौँ।
त्यो अवधिलाई तोकेर अनि राखेका छौँ। अनि त्यो के सबै मानिस एकै ठाउँमा भेला हुने त अवस्था हुँदैन, कसरी गर्दैछौँ?
त्यसमा के हुन्छ भने हाम्रा जम्मा शाखा सेवा केन्द्रहरू छन् 8वटा।
हजुर।
ती 8वटा सेवा केन्द्रलाई हामीले चाहिँ 7वटा एकाइमा बाँडेका छौँ, किनभने परिपत्र अनुसार बढीमा 7वटा एकाइ हुने भनेको छ।
अब उसले पनि फेरि सानसाना संस्था हेरेर गरेका र होइन, ठुल्ठुला धेरै जिल्लामा फैलिएका संस्थाहरूका लागि त गाह्रो भयो नि।
नै प्रश्न के भनेको छ भन्दाखेरि साना संस्थाको लागि चाहिँ इकाइको व्यवस्था गरेका छैन है। अब टोलबाट समूहबाट छानी ल्याउने भन्ने कुरा गरेका छन् होइन। र 2000 भन्दा बढी सदस्य भएका ठुला संस्थाको लागि हो यो इकाइको व्यवस्था गरेको है। 16 गतेदेखि हामी प्रत्येक इकाइ भनेको शाखा भनौँ, सेवा केन्द्र भनौँ होइन, त्यहाँ हामी राख्छौँ, उपस्थिति भइराख्छौँ।
सातवटै ठाउँहरूमा भनौँ।
र उपस्थिति पुस्तिकामा चाहिँ सदस्यहरूले यो कोभिडलाई ध्यानमा राखेर सुरक्षित तवरले आउनुहुन्छ, आफूले पाए परेको समयमा आउनुहुन्छ, साइन गर्नुहुन्छ र त्यही नै वासलात तथा अन्य डकुमेन्टहरू उहाँले चाहिँ पाउनुहुन्छ।
ए, जुन सदस्यलाई उपलब्ध गराइन्छ जानकारी, नवजीवनको अहिलेको अवस्था के छ भन्ने वास्तवमा सबै कुराहरू हुन्छ, त्यो त्यहीँ पाइन्छ।
वासलातमा सबै कुरा उल्लेख गरेको हुन्छ, प्रतिवेदन हुन्छ, एजेन्डाहरू त्यसमै हुन्छन् है। यसको अलावा केही हाम्रा नियमावली पनि चेन्ज भएका छन्, प्रस्तावित नियमावली पनि भनौँ, अनि त्यसपछि अनि परिवहन भत्ता पनि पाउँछन्। त्यो सबै ती नै उहाँहरू पाउनुहुन्छ र उहाँले त्यो साइन गरेर लगिसकेपछि उहाँ अध्ययन गर्नुहुन्छ। अध्ययन गरिसकेपछि अनि सम्बन्धित इकाइको चाहिँ इकाइ सभा कहिले छ, जस्तै भनौँ उदाहरणस्वरूप 23 गते आइबिआरडीको इकाइ सभा छ। आइबिआरडीका सदस्यहरूले चाहिँ 16 गतेदेखि चाहिँ साइन गर्न सुरु गर्नुहुन्छ। 23 गते चाहिँ उहाँ इकाइ सभामा आउनुहुन्छ र इकाइ सभामा चाहिँ कस्ता सदस्य आउँछन् भन्दा जो चाहिँ निर्णय कार्यमा सहभागी हुन चाहन्छ है, र उहाँ आउनुहुन्छ।
23 गतेसम्ममा अध्ययन गरेर हेरेर
आइसकेपछि अनि हामी त्यो 23 गते पनि बन्द कोठा नगरेर सकभर कुनै स्कुलमा, कलेजमा, चौरमा गर्ने हामी हाम्रो प्लान छ।
चौरमा हाताभित्र गर्ने
अनि निर्णय कार्यमा सहभागी भइसके छलफल हुन्छ र त्यहाँ निर्णय गरिसकेपछि है, अनि त्यसपछि त्यो इकाइ सभाबाट हामी 4 जना प्रतिनिधि छान्छौँ र यसै गरेर चाहिँ हामी अन्य इकाइमा पनि त्यो काम गर्छौँ हामी।
प्रतिनिधि छानिन्छन्। जस्तो प्रतिनिधि छान्ने क्रममा मतदानको अवस्था त आउँदैन,
जहाँसम्म नआउला जस्तो लाग्छ मलाई, किनभने अहिलेको ट्रेन्ड हेर्दाखेरि हामी जब सबै शाखाका एकै ठाउँमा चाहिँ कार्यक्रम गर्दाखेरि बोल्ने मान्छे बढीमा 10-11 जना हुन्थे होइन, अहिले त हामी बाँडेका छौँ। जहाँसम्म सदस्यहरूले पनि यसमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन। अहिले विषम परिस्थिति छ,
स्थिति पनि त हाम्रा लागि प्रतिकूल छ नि, खराब छ।
एकदमै खराबी छ होइन। अब हामीलाई पनि खतरा, उहाँहरूलाई पनि खतरा, होइन, यसले गर्दा अन्डरस्ट्यान्डिङ गर्नै पर्ने हुन्छ। त्यस कारण हाम्रो अनुमान अनुसार चाहिँ त्यस्तो नहोला, सहज वातावरणमा चाहिँ सदस्यहरू आएर है सहमति पनि होला, हजुर सहमति पनि होला जस्तो मलाई लागेको छ। अनि त्यसपछि सम्पूर्ण शाखाबाट प्रतिनिधि ल्याइसकेपछि धनगढीमा मङ्सिर 30 गते हाम्रो समापन कार्यक्रम हुन्छ र त्यो समापन कार्यक्रममा सम्पूर्ण इकाइबाट आएका निर्णयमाथि छलफल गरिन्छ अन्तिम निर्णय गर्नुको लागि। गरिसकेपछि अनि अन्तिम निर्णय हुन्छ अनि त्यस प्रतिनिधिहरूले चाहिँ साइन गरेर हाम्रो सम्पूर्ण कार्यक्रम सकिन्छ।
यो वर्षको साधारण सभा त्यही सकिन्छ।
यसो सकिन्छ।
अब नयाँ साधारण सभा, नयाँ म्यान्डेट के चाहिरहनु भएको छ? किनभने तपाईँहरूको पनि अब करिब करिब कार्यकाल एक वर्ष मात्रै बाँकी छैन, अर्को सालको साधारण सभापछि त निर्वाचनको साधारण सभा हुन्छ, आगामी साधारण सभा। भनेपछि यो अब अहिलेको कार्यकालको अन्तिम वर्षलाई कसरी चाहिँ नि लैजाने योजना छ तपाईँहरूको?
अब जो हाम्रो बिजनेस प्लान बनेको छ 3 वर्षे, त्यसमा केही कामहरू गर्न बाँकी छ अझै। र जहाँसम्म लाग्छ यो कोभिडको अन्त्य होला भन्ने आशा गरौँ। बाई the way कोभिडको अन्त्य हुन्छ भने यो बाँकी अवधिमा हाम्रा बाँकी रहेका चाहिँ योजना कामहरू त्यो सम्पन्न गर्ने र अर्को हाम्रो चाहिँ चुनावी है साधारण सभालाई हामीले एकदमै सफलतापूर्वक सम्पन्न गर्ने हाम्रो प्लान रहेको छ।
कामहरू हुन्छन्। हजुर, हस् सर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much र सम्पूर्ण दर्शकलाई पनि धन्यवाद। जय सहकारी।
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित म प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।